मोबाइल बज्दैछ यहाँ है। डेडी प्योस। मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि, हाम्रो घरमा बाह्रमासे नै ड्रागन फ्रुट पाक्छ भनेर, तपाईँलाई विश्वास लागेको थिएन होला है। यो हाम्रै घरको ड्रागन फ्रुट हो, देखाउँछु ल। कतिजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ क्या, सेतो ड्रागन फ्रुट मिठो हुँदैन भनेर। कसले भनेको मिठो हुँदैन भनेर? यो बोटबाट यो हिजो टिपेको होला, हिजो टिपेको पनि मोमो काटेर खानलाई त के भन्छ थाहा छ?
पागल हो भन्छ।
पागल हो भाइ, तिमी पागल हो। हेलो साथीहरू, welcome back again to my new vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै गुड फाइन छु र फेरि पनि तपाईँलाई नमस्ते सेवा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। यो भ्लगमा चाहिँ तपाईँहरूलाई आज चाहिँ के छ भन्दाखेरि हिजोको भ्लग हेरिहाल्नुभयो तपाईँहरूले। जस म भ्लग अहिले एकदम कन्टिन्युसली नै गरिरहेको छु, तपाईँहरूले थाहा नै पनि पाइराख्नु भएको छ होइन। र हिजो के के भयो त, अब गिजर आएन होइन। अब म अर्को अहिलेको भ्लगमा चाहिँ नि अब गिजर ल्याउने भनेको थिएँ, गिजर आएन। किनभने जहाँबाट मैले ल्याउने भनेको थिएँ त्यो भाइले सँग मैले कुरा गरेको थिएँ, उनीहरूले भनेको ठाउँमा चाहिँ स्टक सकिया रहेछ र मगाउनु लगाएको छु, त्यो आएको छैन। र हिजो अब देखिहाल्नुभयो, शशाङ्कसँगै भेटसेट भयो। अनि कपाल काट्न चाहिँ भ्याइनँ, कपाल काट्ने भनेको थियो, कपाल काट्ने भ्याइनँ। अब आज चाहिँ प्रोभाब्ली कपाल काट्न जानुपर्ने छ र फेरि अर्को एउटा प्रोजेक्टको सुट पनि गर्न जानुपर्ने छ। अब त्यो के के हुन्छ, कस्तो कस्तो हुन्छ, जान भ्याउँछु भ्याउँदिनँ भनेर चाहिँ अब पछाडिको भ्लगमा नै अब हेर्दै जाउँ होइन। मलाई पनि थाहा छैन, म पनि थाहा छैन, I'm uncertain about that. चाहिँ मलाई एकदम भोक लाग्यो। अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि भ्लग स्लग एडिट गरेँ होइन। भ्लग एडिट गरेर मजाले थम्बनेल सम्नेल बनाएर अलिकति टाइम दिएर मैले गरिसकेँ काम। र त्यो गरिसकिसके पछाडि मलाई एकदम भोक लागिरहेछ। भोक लागेर मैले चाहिँ बदामहरू ओखरहरू त खाइसकेँ, तर मलाई रियल्ली नै अब एकदमै केही एकदम इनर्जी नै खान, इनर्जेटिक नै खानु पर्यो। अब अम्बक खाएर मात्रै भएन। हिजो बेलुका राति पनि मैले अम्बक त खाएँ है, अम्बक त खाएँ, अम्बक त पाकी पनि रहेछ, अहिले पनि खानालाई त रेडी नै छ अम्बकहरू, यति धेरै अम्बकहरू रेडी नै छ। र मलाई के लाग्छ भने नि, अरू कुरा त सबै कुरा ठिक छ होइन, तर लहरे आँप पनि फल्न थालिसकेको छ त्यहाँ। म तपाईँहरूलाई देखाउँछु ल। ओ my God, कस्तो पागल भइसक्यो यार, के हो फलफुलको त चाहिँ खाने जस्तो भएको छ यार। गौली बिल्ला कसम भगवान् कसम फल्याएको छ यार। मैले ढाँटे भएँ म मरिजाउँ है, ए मर्न त नमरौँ होला भरे फलेको रहेछ भने अरे। तर कसम ढाँटेको चाहिँ छैन क्या मैले। यो त अन्य काँडाले उयो कस्तो, यो त अन्डर कभर रहेछ यार, यो त यस्तो रहेछ होइन, अनि यस्तो लुकेको रहेछ। मैले यसो च्याप्प समाउन आँटेको थिएँ, भरे त बा, अरे बाबा। खास के हो भने मैले कसरी ढाँट्छु देख्नुभयो यी? आमै पुचुङ्रे फलेको रहेछ भाइ, च्याम्मरो। ल लहरे आँप, यो चाहिँ लहरे आँपको बिरुवा हो होइन, लहरे आँप पनि फलिरहेछ। र मलाई अर्को कुरा के अचम्म लाग्यो भने हाम्रो यो ड्रागन फ्रुटहरू चाहिँ बाह्रमासी हो क्या हो, है फल्या फलै गर्छ यार। यो कहिलेदेखि फल्न सुरु गर्यो है, जुन दिनदेखि फल्न सुरु गर्यो नि त्यो दिनदेखिको यो ड्रागन फ्रुट फल्या फलै फल्या फलै फल्या फलै चाहिँ यसलाई के भयो, बौलायो कि क्या हो यार। यो ड्रागन फ्रुट त म आएको छु पागल भइसक्यो है। अब त्यो धेरै गफसफ नगरौँ, अब चिया खान जाउँ तल। तर के हुँदैछ त अब तल? ना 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 ना। डेडी मम्मी खै? अरे हाम्रो डेडी हेर यहाँ, यहाँको डेडीको पारा हेर। ल हेर साथीहरू, मोबाइल बज्दैछ यहाँ है। डेडी बेहोस। अब डेडीको बानी यति छ क्या, मोबाइल हेर्दा हेर्दै बेहोस। हाँ चल मोबाइल चल रहा है, मैं बेहोस हो लेता हूँ होइन। अब साथीहरू मम्मी पनि हुनुहुन्न, अनि अब बत्ती टक्क बत्ती बाल्ने, अनि आफूलाई आफै चिया पकाउने। आफू त सँगी साथी नै सँगी एक्लै रङ्गी चङ्गी ए ल। अब एकचोटि चिया पकाइसकेपछि भेट्छु। चिया पकाउनु तपाईँहरूलाई आइहाल्छ होला कि सिकाउनु पर्छ नि भन्नु, अर्को भिडियो बनाउँछु चाहिँ चिया पकाएको देखाइहालेको क्या। हाम्रो घरमा चाहिँ चियामा चिनी हाल्न अलाउड छैन। यो चाहिँ पुरानो पहिलाको चिनी हो, अलिक अगाडिकै हो। र घरमा अहिले नयाँ नियम के आएको छ थाहा छ? सक्खर हाल्नुपर्ने नियम आएको छ नयाँ घरमा। तर यो सक्खर हाल्दाखेरि चाहिँ घरिघरि चिया आफै फाट्छ क्या, अनि त्यो भएर म यो हाल्न मन लाग्दैन होइन।
अनि मैले चाहिँ हतार हतार भित्रबाट लिएर आएको, यसलाई फेरि भित्र लगेर राखिदिन्छु म्याक्सिमम्। हाम्रो मम्मीलाई चाहिँ लाग्छ कि सक्खर चाहिँ चिनीभन्दा हेल्दी हो भन्ने लाग्छ, त्यो के हो तपाईँहरू कमेन्ट गर्दै गर्नु, म चाहिँ चिया पकाएर आउँछु ल। मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि हाम्रो घरमा बाह्रमासे नै ड्रागन फ्रुट पाक्छ भन्ने, तपाईँलाई विश्वास लागेको थिएन होला। यो हाम्रै घरको ड्रागन फ्रुट हो, देखाउँछु ल। यो चाहिँ सेतो खालको रहेछ। कतिजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ क्या, सेतो ड्रागन फ्रुट मिठो हुँदैन भनेर। कसले भनेको मिठो हुँदैन भनेर? यो बोटबाट यो हिजो टिपेको होला, हिजो टिपेको पनि दामी पाकेको छ। यो चाहिँ फ्यालिदिन्छु, यो चाहिँ फ्रिजमा राखिदिन्छु, मम्मीहरूले पनि खानुहुन्छ नि त होइन। चिया पाकिसक्यो मेरो। अब म चाहिँ यसरी भ्लग गर्नु पऱ्यो क्या, यसरी चाहिँ मलाई पनि सजिलो हुन्छ होइन, अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ क्या, सबै मोमेन्ट देखिन्छ नि त। म चाहिँ कोकको ग्लासमा चिया खाँदैछु होइन, सजिलो यस्तो यस्तो जिन्दगानी चाहिँ यो तरिकाले भ्लग गरौँ कि नगरौँ त्यति भन्नु मलाई ल। यो एङ्गलबाट ल दामी हुन्छ कि हुँदैन भ्लग गर्दाखेरि, उडे जस्तो लाग्दैन। चिया खाइसकिसके पछाडि अब मैले यसो सोचेँ अब कपाल पनि काट्न पर्ला यसो निस्किएर, अनि हाम्रो साइटहरू पनि जान छ, एक दुईवटा साइट छ। अब आज एउटा साइटमा गएर त्यहाँको यसो भिडियो सिडियो बनाएर होइन टिकटकतिर हाल्न छ, अब युट्युबमा पनि देखाउँछु होइन कहाँको यो साइट हो के हो भनेर। अनि त्यहाँनिर चाहिँ गइसकेपछि तपाईँलाई थाहा भइहाल्छ के कस्तो भइरहेको रहेछ भनेर होइन। अब एकचोटि सिधै बाटोमा भेटौँ है त ल। ल अब म चाहिँ चट्ट अब आजको हाम्रो लोकेसनमा आइपुगेँ। अनि त्यस पछाडि हाम्रो चाहिँ यो जे होस् ठ्याक्कै इटहरी 8 यो गैसार एरिया हो। यहाँ चाहिँ हाम्रो क्लाइन्टको चाहिँ 2.5 तलाको घर ट्याक्कै बन्दैछ। अनि हाम्रो यो काम गर्ने साइडमा चाहिँ के हुन्छ एउटा नयाँ तरिकाले भन्दाखेरि चाहिँ हामी अब धेरैतिर साइडहरू चलिराखेको हुन्छ, अब सबैतिर जान भ्याइँदैन डेली होइन, तर त्यो भन्दै गर्दाखेरि अब निरीक्षण त गर्नु पऱ्यो नि त। सिसी क्यामेराबाट निगरानी हुन्छ, यो सिसी क्यामेराको एक्सेस चाहिँ हामीसँग पनि हुन्छ र क्लाइन्ट जो छ, अब कति धेरै क्लाइन्टहरू त बाहिरबाट पनि बनाउनुहुन्छ, विदेशबाट पनि एकदम ट्रस्ट गरेर नेपालमा कन्ट्र्याक्ट साइन गरेर अनि विदेश जानुहुन्छ, विदेश गएर पनि यसो के चाहिँ भइरहेछ होइन अपग्रेडहरू देख्नुहुन्छ। र त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा भनेको चाहिँ कस्टमरको हिसाबले हेर्दाखेरि चाहिँ ट्रस्ट पनि बिल्डअप भयो र अर्को भनेको चाहिँ हाम्रो पनि कस्टमरसँग कनेक्सन पनि भयो होइन। ल आज चाहिँ हामी यहाँ हाम्रो खाजा खाने ठाउँमा आयौँ है। मेरो त टाउको दुखिसकेको थियो, कहाँ माथि जाने, अनि यस्तो टाउको दुखिसकेपछि अब यसो बिरयानी खाइदिउँ भन्ने भयो क्या। एउटा ठाउँमा गएको, त्यहाँ चाहिँ बिरयानी सकिएर बन्द भइसकेछ, त्यस्तो त्यस्तो ठाउँहरू पनि छ इटहरीमा। अनि यहाँ चाहिँ अब विशेष गरी अब यहाँ पनि खाइदिउँ आज होइन, के छ यसो विशेष टेस्टिङ पनि हुन्छ भनेर बिरयानी खान अब टाइम लाग्ने भाइ, यत्रो धेरै बस्ने ठाउँमा त नबसौँ क्या हामी, दुईजना तिनजनावाला टेबलमा बसौँ। यत्रो गोलो टेबल चाहिँ बिचरा पार्टी नै हो क्या आज दादाहरूको भनेर फेरि यहाँ बसौँ क्या, यहाँ बसौँ हामी छेउमै बसौँ। अनि के छ भने अब आजको चाहिँ हाम्रो खासै त्यस्तो लग्जरीवाला त छैन, नर्मलै हो। अब वेटरहरूलाई हामीले चाहिँ बोलाएर अर्डर लिन पर्ने हुन्छ। भाइ हेर्दै गर्दा के खान्छस्? मलाई त चिकन बिरयानी भन्दै है, तँ के खान्छौ खा, मलाई त्यो भन्दै। अनि म त एक ग्लास कोक पनि खान्छु, अलिकति ग्यास्ट्रिक पनि बढायो हो कि जस्तो भइरहेछ। त्यति नै आजको काम अलिकति सजिलै छ। अब यस्तो पैसा चाहिँ कमाउनु थालेका छैनौँ, पैसा कमाउनु थालेपछि म यसो 2-4 हजार बाँडी पनि दिन्छु क्या, त्यस्तो हो। ल अब खानाहरू अर्डर गर्छौँ अनि हामी यसो के हुन्छ अब अपडेट गर्दै गर्छौँ नि है। ओके ल है त। तपाईँ आइज भाइ भ्लगमा के गर्छस्, पैसा तिर्छस् अब?
ओ my God,
ल मेरो चाहिँ बिरयानी आइपुग्यो। यसको चाहिँ सिममा अरे, सिमा भनेको चाहिँ के समुद्री यसले हेर्ने मलाई चाहिँ सिमामा यस्तो अरे क्या, हेर्छ न
यसले हेर्दै गर्छ। मैले हेर्नुलाई चाहिँ वाच मोमो।
हेर्छ न। अब यो प्लेट यो राख्ने अनि खाने है होइन। अरू मोमो खानु हुँदैन।
यो पनि ट्राई गर्नु नि।
मलाई चाहिँ के भनेको छ भने डक्टरले ग्यास्ट्राइटिस भनेको छ क्या।
मलाई पनि त्यही भन्नु।
अस्ति कसले पो हौ ए
मोमो काटेर खानु हुँदैन अरे, फेरि तातो तातो छ।
मोमो काटेर खानुलाई त के भन्छ थाहा छ?
पागल हो भन्छ।
पागल हो भाइ, तिमी पागल हो।
तातो छ नि त,
ल साथीहरू, अब हामी यो खान्छौँ। खाएको त के देखाउने यार होइन, जिन्दगीमा कहिले खान पाएकोहरूले पो देखाउँछ नि त होइन।
लाज लाग्छ हौ, लाज लाग्छ। हामी त खाइरहेको।
हामी त खाइराखेको त्यस्तो नर्मल लाग्छ कि हामीलाई। यो चेक चाहिँ गरौँ त, मिठो भएन। र साथीहरू, म चाहिँ फाइनली घर आइसकेँ। अब देखि पनि हाल्नु मेरो ब्याकग्राउन्डमा। र आज पनि गिजरको काम चाहिँ खासै भएन, अरू कामहरू सक्यौँ होइन, भिडियो पोस्टहरू गर्ने यताउता गर्ने, अब भ्लगहरू एडिट गर्न छ, यताउता गर्न, बेलुका लाइभ पनि बस्नु पऱ्यो। र भ्लगलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भोलि फेरि नयाँ भ्लगको साथमा न्यू डे न्यू भ्लग लिएर आउने नै छु। तपाईँहरूको प्यारो lovely lovely thank you so much. Okay.
गाउले पनि आउन यता।
So साथीहरू, यतिखेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आशा छ हजुरहरूले यतिखेरसम्म भ्लगलाई अन्तिमसम्म हेरेर आफ्नो कमेन्ट चाहिँ गर्न बिर्सिनु भएको छैन होला। बिर्सिनु भएको छ भने अहिले भनेको बेला चाहिँ कमेन्ट गरिहाल्नु होला। सो भेट्नुपर्छ हामी अर्को भोलिको नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.